सम्पूर्णमा नमस्कार, म दिनबन्धु मिश्र, मिश्राजी ज्ञान च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, आजभोलिको टाइममा, आजभोलिको जमानामा विश्वव्यापी रूपमा रहेका विभिन्न किसिमका स्वास्थ्य समस्याहरूमध्ये एउटा स्वास्थ्य समस्या लिएर उपस्थित भएको छु। यस्तो किसिमको स्वास्थ्य समस्या आजभोलि हरेक गाउँ, हरेक ठाउँ, हरेक परिवार, हरेक समुदायमा दिनानुदिन बढ्दै गइरहेको छ र यो स्वास्थ्य समस्या यदि हामीलाई समातिहाल्यो अथवा हाम्रो शरीरमा भइहाल्यो भने यसले हाम्रो दैनिकीलाई, हाम्रो जीवनलाई, जीवनका हरेक क्रियाकलापलाई यसले अस्त र व्यस्त बनाउने गर्छ। त्यसकारण हामी यो रोगबाट बच्न जरुरी छ। त्यो रोगको नाम मधुमेह हो, सुगरको बिमार भनिन्छ, जसले डायबिटिज भनिन्छ। यदि हामी आफ्नो शरीरलाई डायबिटिजको रोगबाट बचाउन सफल भयौँ भने धेरै हदसम्म हाम्रो जीवन सुखमय हुनेछ। त्यसकारण म तपाईँहरूसँग तपाईँको शरीरलाई यस्ता किसिमको रोगबाट बचाएर पूर्ण रूपमा स्वस्थ बनाउँछ। च्यानलमा नयाँ हुनुहुन्छ सबभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियो राम्रो लाग्छ भने यसलाई लाइक र सेयर गरिदिनुहोस्। कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। साथीहरू, हामी के के गर्दाखेरि, कुन कुन कार्यहरू गर्दाखेरि हाम्रो शरीरलाई सुगरको रोग समात्न सक्दैन अथवा हाम्रो शरीरमा सुगरको बिमार हुन पाउँदैन। सबभन्दा पहिले के गर्नु पर्यो, हामी खानालाई आफ्नो विशेष ध्यान दिनु पर्यो। किनभने हामीलाई थाहा छ हाम्रो रगतमा चिनीको मात्रा बढ्ने अवस्थालाई नै हामी के भनिन्छ, शुगर भनिन्छ। अब यो चिनीको मात्रा अनावश्यक रूपमा किन बढ्छ, कसरी बढ्छ, त्यो हाम्रै क्रियाकलापको कारणले गर्दा बढ्छ। त्यसकारण त्यो क्रियाकलापलाई कन्ट्रोल गर्नु पर्यो। अब कसरी कन्ट्रोल गर्ने? खाना खाँदाखेरि साथी हामी के गर्छौँ, एकैचोटि धेरै मात्रामा खाना र त्यसमा पनि कार्बोहाइड्रेट बढी मात्रामा खाना खाइदिन्छौँ। कार्बोहाइड्रेट भन्नाले चिनीवाला, चिनीयुक्त खाना, जस्तै चामल भयो, आलु भयो, विभिन्न किसिमका चिनी हालेका पेय पदार्थहरू भए, त्यो बढी मात्रामा खान्छौँ। एकैचोटि धेरै मात्रामा खाना खानु र त्यसमा पनि कार्बोहाइड्रेट बढी भएको खानेकुरा खानुभयो भने यसले तपाईँले सुगरको जोखिममा लैजान्छ। तपाईँको शरीरमा सुगरको बिमार हुने खतरा बढी हुन्छ। त्यसकारण यदि सुगरको रोगबाट बच्न चाहनुहुन्छ भने खानाको साइज घटाउनुहोस्, आफ्नो थालीलाई सानो बनाउनुहोस्, आफ्नो थाललाई सानो बनाउनुहोस्, थोरै खानुहोस्, अगाउन्जेल खानुहोस्, तर अगाइसके पछाडि पनि जुन थप्ने प्रक्रिया छ त्यसलाई काटिदिनुहोस्, त्यसलाई हटाइदिनुहोस्। अगाउन्जेल खाना खानुपर्छ, तर थोरै एक दुई गाँस, त्यसमा पनि अझै कमी गर्नुभयो भने अझै राम्रो। र आफ्नो खानामा कार्बोहाइड्रेटको मात्रालाई कम गर्नुहोस्, शरीरलाई जति चाहिन्छ त्यति मात्रै खानुहोस्। जस्तै हामी एउटा सामान्य खाना खान्छौँ, खाना खाइसके पछाडि पनि विभिन्न किसिमका चिनी मिसिएका बजारमा पाउने एनर्जी ड्रिङ्क्सहरू छ, त्यसले हामी पिउने गर्छौँ। त्यो पिउने बानी बसाल्यौँ भने यसले हाम्रो शरीरमा तुरन्तको तुरन्त ग्लुकोजको लेभल बढाउँछ, जसले गर्दा इन्सुलिनको रेसिस्टेन्ट बिस्तारै घट्दै जान्छ र हाम्रो शरीरमा सुगर हुने खतरा हुन्छ। त्यसकारण यसलाई कटौती गर्नु पर्यो। अर्को कुरा के गर्नु पर्यो त, हामी नियमित 24 घन्टा मध्येबाट 30 मिनटदेखि लिएर 35 मिनटसम्म आफ्नो शरीरलाई दैनिक रूपमा दिनु पर्यो। 30 मिनटसम्म आफ्नो शरीरलाई अलिकति हार्ड एक्सर्साइज गर्नु पर्यो, जसमा हाम्रो श्वास प्रश्वासको गति बढोस्। तर एक्सर्साइज गर्दाखेरि आफ्नो शरीरलाई पनि ख्याल गर्नुपर्छ, आफ्नो उमेरलाई पनि ख्याल गर्नुपर्छ। कस्तो मेरो शरीरले कतिको एक्सर्साइज धान्न सक्छ र म सहज महसुस गर्न सक्छु, त्यो अनुरूप आफ्नो शरीरको सक्रियतालाई बढाएर एक्सर्साइज गर्नुहोला। र 5 मिनट तपाईँ योगाको लागि दिनुहोला। लास्टमा त योगाको नाम लिनेछु र तपाईँले बताउनेछु। यदि गरिदिनु भयो, अब एक्सर्साइज गरेर के हुन्छ? एक्सर्साइज गर्दाखेरि के हुन्छ भने पहिलो कुरा त तपाईँको ब्लडमा रहेको पहिलेदेखि एक्सेसिभ ग्लुकोज छ, त्यसलाई कोषको माध्यमबाट खर्च गराएर पनि कम गराउँछ। दोस्रो कुरा के गर्छ, तपाईँको शरीरमा इन्सुलिनको सेन्सिटिभिटीलाई यसले नियमित रूपमा बढाइराखेको हुन्छ, जसले गर्दा हाम्रो शरीरमा सुगर हुने खतरा कम हुन्छ, सुगरको बिमार हुने खतरा कम हुन्छ र शरीर पनि हाम्रो चुस्त र दुरुस्त रहन्छ। अर्को कुरा, यदि तपाईँ ओभरवेट हुनुहुन्छ, तपाईँको वजन बढ्दै गइरहेको छ, ब्लड प्रेसर बढ्दै गइरहेको छ भने यसलाई पनि कन्ट्रोल गर्नुहोला। यदि कन्ट्रोल गर्नु भएन भने तपाईँले सुगर हुने खतरा बढी हुन्छ, तपाईँको शरीरमा सुगरको रोग हुने खतरा बढी हुन्छ। त्यसकारण आफ्नो वजनलाई पनि कन्ट्रोल गर्नु पर्यो। वजनलाई कन्ट्रोल गर्नको लागि विभिन्न कुराहरू अपनाउनुपर्छ। सहज तरिकाले तपाईँको वजन कम हुँदैन। यसमा वजन बढाउने खानेकुरा कटौती गर्नुपर्छ, दैनिक रूपमा एक्सर्साइज गर्नुपर्छ, विभिन्न किसिमका कुराहरू छ जुन अर्को भिडियोमा म लिएर उपस्थित हुनेछु। तपाईँ आफ्नो ब्लड प्रेसरलाई कन्ट्रोल गर्नु पर्यो। ब्लड प्रेसरलाई आफ्नो चिकित्सकको सल्लाह अनुसार चिकित्सकलाई देखाएर आफ्नो ब्लड प्रेसरलाई नियमित राख्नुहोला। यदि यति कुरा गरिदिनु भयो भने यसले पनि तपाईँको शरीरलाई सुगरको बिमार अथवा मधुमेह हुने खतराबाट बचाइरहन्छ। अर्को कुरा, एउटा अनुसन्धानले के देखाएको छ भने यदि हामी नियमित रूपमा कफी र चिया भन्दाखेरि ग्रिन टीलाई विशेष उसले ध्यान दिएको छ, ग्रिन टी र कफी नियमित रूपमा हामी सेवन गऱ्यौँ भने यसले पनि हाम्रो शरीरलाई धेरै हदसम्म सुगरको जोखिमबाट, सुगरको बिमारको जोखिमबाट हामीले बचाउँछ। तर यसमा चिनीको एड जुन छ, चिनी यसमा जुन राख्ने गरिन्छ त्यो एकदमै न्यून, सकेसम्म बिना चिनीको पिउनु सक्नुहुन्न भने थोरै मात्रा मात्रै चिनी राखेर पिउनुहोस्। किनभने एकातिर हामी सुगरबाट बच्ने प्रयास गरिरहेछौँ, अर्कोतिर चायमा, चियामा र कफीमा प्रशस्त मात्रामा चिनी हालेर खाइरहेछौँ भन्दाखेरि त्यसले फाइदाको साटो बेफाइदा गर्न सक्छ। त्यसकारण चिया र कफी हाम्रो शरीरको लागि फाइदाजनक हो, यसले हामीले सुगरको बिमारबाट बचाउँछ, तर त्यसमा चिनीको मात्रा एकदम न्यून हुनु पर्यो, अनि मात्र यसले तपाईँलाई बचाउँछ।
अब हाम्रो शरीरमा यदि पानीको अभाव हुन गयो, प्रशस्त मात्रामा शरीरमा कमी हुँदै गयो भने यसले पनि हाम्रो शरीरमा सुगरको जोखिम हुने, सुगरको बिमारको जोखिम हुने सम्भावना बढ्छ। त्यसकारण नियमित रूपमा टाइम टाइममा हामी आफ्नो शरीरमा पानीको मात्रा पुर्याइरहनु पर्यो, पानी पिइरहनु पर्यो। अर्को कुरा, हाम्रो शरीरमा लगातार रूपमा यदि भिटामिन डी को मात्रा कम भयो भने यसले पनि हामीलाई सुगर गराउने सम्भावना बढाउँछ, सुगरको बिमार गराउने सम्भावना बढाउँछ। त्यसकारण आफ्नो खानामा भिटामिन डी, आफ्नो शरीरमा भिटामिन डी को परिपूर्ति गर्नको लागि पनि हामी ध्यान दिनुपर्छ। परिपूर्ति कसरी गर्ने, दुई तिनवटा तरिका छ यसको लागि। पहिलो तरिका, यदि तपाईँहरू माछा मासु खाने मान्छे हुनुहुन्छ भने तपाईँहरू माछालाई प्रायोरिटी दिनुहोस्। माछा अलि फ्याटी माछामा भिटामिन डी को मात्रा पाइन्छ, तपाईँ खानुभयो भने तपाईँको शरीरमा भिटामिन डी को मात्रा त्यसबाट परिपूर्ति हुन सक्छ। र सबभन्दा राम्रो प्राकृतिक उपाय, हप्तामा कम्तीमा एक दिन तपाईँ आफ्नो शरीरमा तोरीको तेललाई मालिस गर्नुहोस् र 15-20 मिनट जति बिहानको घाममा तपाईँ आफ्नो शरीरलाई राखिदिनु भयो भने, घामलाई तपाइदिनु भयो भने यसले पनि तपाईँको शरीरमा भिटामिन डी को मात्रालाई पर्याप्त गराउँछ। र सबभन्दा लास्ट उपाय, ट्याब्लेट फर्ममा हाम्रो भिटामिन डी पाउँछ। आफ्नो चिकित्सकको सल्लाह अनुसार तपाईँले आफ्नो भिटामिन डीले आफ्नो शरीरमा परिपूर्ति गर्न सक्नुहुन्छ। त्यसपछि साथी, अब लास्ट कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँहरू दैनिक रूपमा खानामा सलाद खाने बानी बसाल्नु भएको छ भने ठिक छ, यदि बसाल्नु भएको छैन भने सलाद खाने चाहिँ बानी बसाल्नु। सलादमा तपाईँको प्याज र टमाटरको पर्याप्तता हुनुपर्छ। काँचो प्याज र काँचो टमाटर र काँचो लसुन, यो तिनवटा खानेकुरामा आफ्नो प्रयोग गर्दै जानुभयो भने यसले पनि तपाईँको सुगरको जोखिम अथवा मधुमेहको जोखिमबाट तपाईँको शरीरलाई बचाइराखेको हुन्छ। किनभने यो खाइसके पछाडि यसमा पनि एन्टिअक्सिडेन्ट हुन्छ, यसले इन्सुलिनको सेन्सिटिभिटीलाई बढाइराख्छ र तपाईँको शरीरमा सुगर हुने खतरा कम हुन्छ। त्यसकारण तपाईँ आफ्नो खानामा यी कुराहरूलाई प्रयोग गर्नुहोला, खाँदै जानुहोला। अर्को कुरा लास्टमा मैले भनेको थिएँ, एउटा योगा हामीलाई दैनिक गर्नुपर्छ यदि हामी सुगरको बिमारबाट बच्न चाहन्छौँ भने। त्यो योगाको नाम हो मण्डुकासन। यसमा के हुन्छ, वज्रासनमा बसिन्छ, खुट्टा पछाडि गरेर यो मुड्कीलाई यसरी गरिन्छ, नाइटोमा राखिन्छ र आफ्नो शरीरलाई सासलाई बाहिर छोड्दै तल र सास लिँदै माथि ल्याइन्छ। तर म यस अहिले चाहिँ गरेर तपाईँहरूले देखाउन असमर्थ छु, त्यसकारण तपाईँहरू यो नाम चाहिँ याद राख्नुहोला, मण्डुकासन। इन्टरनेटमा सर्च गर्नुभयो भने मण्डुकासन कसरी गर्ने भनेर थुप्रो किसिमका च्यानलहरू छन् जुन तपाईँलाई ज्ञान दिनेछन्। त्यो हेरेर तपाईँ दैनिक रूपमा गरिदिनु भयो भने निश्चित रूपमा तपाईँको जीवनमा सुगर हुने खतरा, सुगरको बिमार हुने खतरा एकदमै कम भएर जान्छ र तपाईँको शरीर पूर्ण रूपमा निरोगी र स्वस्थ भएर जीवनयापन गर्नलाई सहज वातावरण तपाईँले पुर्याउँछ। त्यसकारण तपाईँहरूले यी कुरा आफ्नो जीवनमा लागू गर्नुहोला र आफ्नो जीवनलाई स्वस्थ र तन्दुरुस्त बनाइराख्नुहोला। अब फेरि अर्को भिडियोमा तपाईँसँग मुलाकात, तपाईँसँग भेटघाट हुनेछ। त्यति बेलासम्मको लागि मलाई अनुमति दिनुहोस्। धेरै धेरै धन्यवाद।